3 दिनदेखिको लगातारको वर्षाले सिन्धुली जिल्लाको धानबालीमा अत्याधिक रूपमा क्षति पुर्याएको छ। धानबाली पहेलपुर पाकेर भित्र्याउने समयमा अविरल वर्षा भएर काटेको धान खेतमै पानीले डुबाएपछि किसानलाई चिन्तित बनाएको छ। तिहार तथा छठ सकिए लगत्तै धान काट्ने र भित्र्याउने काममा लागेका किसानले काटेको धान खेतमै पानीमा डुबेको छ भने नकाटेको धान वर्षाले ढालेर नोक्सान पुर्याएको छ। सिन्धुली जिल्लाको सिन्धुली माडी, कमलाखोज, मरिण, चौदाहा र गढतिर क्षेत्रमा वर्षाले अत्याधिक रूपमा धानबालीमा नोक्सान गरेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ। भिजेको धानको गुणस्तर समेत घट्ने भएकाले वर्षभरि खाने धान भिजेपछि किसान चिन्तित भएका छन्। वर्षाले सिन्धुली जिल्लाको करिब 50% धानबालीमा क्षति पुर्याएको कृषि विकास कार्यालय सिन्धुलीका प्रमुख अनुप अधिकारीले बताउनुभयो। पानीले भिजेको धानलाई कसरी भित्र्याउने, भण्डार कसरी गर्ने, आउनुहोस् कृषि विकास कार्यालय सिन्धुलीका प्रमुख अनुप अधिकारीको सुझाव सुनौ।
कृषि विकास कार्यालय सिन्धुलीको तथ्याङ्क बमोजिम आर्थिक वर्ष 82-83मा 13,000भन्दा बढी क्षेत्रफलमा 13,000भन्दा बढी हेक्टर क्षेत्रफलमा चाहिँ धान खेती गरिएको छ। विशेष गरेर कार्तिकको 13 गतेदेखि 15 गतेसम्म चाहिँ जल तथा मौसम विज्ञान विभागले पनि मौसममा आएको परिवर्तनको कारणले गर्दाखेरि विभिन्न क्षेत्रहरूमा बाढी पहिरो जस्तो आउने पूर्वानुमान गरेको थियो। सो बमोजिम नै कृषि विकास कार्यालयले कार्तिकको 13 गतेदेखि 15 गतेसम्म धान खेती गर्ने कृषकहरूलाई धान बाली चाहिँ नकाट्न अनुरोध गर्दै र काटिसकेको धान बाली हो भनेदेखि त्यसलाई चाहिँ अग्लो ठाउँमा चाहिँ थुपार्ने, जम्मा गर्ने र त्यस्ता धान बालीहरू काटेको धान बालीहरूलाई चाहिँ प्लास्टिक तिरपल जस्ता चाहिँ कुराहरूले चाहिँ छोप्ने भनेर हामीले चाहिँ सूचना जारी गरिसकेका पनि छौँ र कृषकले सो बमोजिम चाहिँ अपनाउनु पनि भएको छ। तथापि चाहिँ यो मौसमसँग सम्बन्धित जानकारी नभएर केही केही कृषकहरूले धान बाली काट्नुभएको र अहिले उहाँहरूको धानमा चाहिँ पानीले गर्दाखेरि चाहिँ अलि क्षति भएको कृषि विकास कार्यालयलाई पनि केही हदसम्म चाहिँ सूचना चाहिँ आएको छ। करिब करिब सिन्धुली जिल्लामा 50% भन्दा बढी क्षेत्रफलमा चाहिँ धान खेती कटान भइसकेको छ। यस बाढीले गर्दाखेरि विशेष गरेर परालहरू चाहिँ लाई नष्ट गर्ने र धानहरू चाहिँ धानको गुणस्तरमा चाहिँ हक्कुवा हुने जस्ता चाहिँ लक्षणहरू चाहिँ यस बर्खातले चाहिँ गर्छ, जसले गर्दाखेरि चाहिँ परालहरूले को चाहिँ नष्ट भएको छ अनि धानहरू पनि हक्कुवा हुने, अनि त्यसपछि चाहिँ धानको क्वालिटीमा चाहिँ ह्रास आउने जस्ता चाहिँ हुन्छ। कृषि विकास कार्यालयको चाहिँ चालु आर्थिक वर्षको कार्यक्रम अनुरूपै अरू बमोजिमै हामीले कार्यक्रमहरू गरिआएका छौँ र जुन हिसाबले किसानले यो बर्खाको कारणले गर्दा किसानको चाहिँ क्षति भयो, यस सम्बन्धमा चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशमा योभन्दा अघिल्लोको वर्षहरूमा पनि कृषि विपदबाट चाहिँ कृषिमा परेको क्षतिहरूको लागि भनेर चाहिँ केही राहत पनि हामीले चाहिँ बाँडेका थियौँ र चालु आर्थिक वर्षमा पनि सो सम्बन्धमा बजेट चाहिँ मन्त्रालयमा चाहिँ विनियोजन भएको छ र त्यसको कार्यक्रम कार्यान्वयनको लागि चाहिँ स्पष्ट चाहिँ निर्देशन हामीलाई आएको पनि छैन। त्यसको कार्यविधि सायद बन्दै होला। यदि त्यस्तो भयो भनेदेखि
किसानहरूले राहत पाउँछन्।
किसानहरूले चाहिँ राहत पाउने सम्भावना चाहिँ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।